रावण सबैको रगत सेतो बनाउन चाहन्थे रे। रावण स्वर्ग जाने भर्याङ बनाउन चाहन्थे रे र सुरु पनि गरेका थिए रे। रावण सुनमा सुगन्ध हाल्न चाहन्थे रे। रावण समुद्रको पानीलाई मिठो बनाउन चाहन्थे रे। रावण रक्सीलाई गन्धहीन बनाउन चाहन्थे रे। रावण मृत्युमाथि विजय पाउने यो संसारका सबै मान्छेले भन्ने चाहन्थे रे। विश्वका सारा मानिसहरूको रङ गोरो बनाउन चाहन्थे रे। बडा अद्भुत। रावण किन संसारका मानिसहरूको रगत सेतो बनाउन चाहन्थ्यो? हेर्नुहोस्, आज संसारमा मानिसहरू आफूले आफूलाई एकदम दयालु सोच्छन्, एकदम परोपकारी सोच्छन्। विशेष गरी नेताहरू आफूले आफूलाई हामी सबको भलो चाहन्छौँ, हामी सबैलाई समान गर्छौँ भन्ने विचार गर्छन्, होइन? ती सबैजना व्यक्तिहरूले रावणबाट सिकुन्। रावण जति समावेशी, रावण जति समान, रावण जति सोसलिस्ट यो संसारमा कोही पनि हुनै सक्दैन। रावणले जस्तो बराबरको योजना कसैले ल्याउनै सक्दैन। आजकलका यी नेताहरू त भाषण मात्र गर्छन्, ए हामी सबै बराबर, सबै जात बराबर, सबै मानिस बराबर, हामी सबैलाई सबै कुरो बराबर गर्छौँ भनेर यी सोसलिस्टहरू भन्ने गर्छन्, होइन, राजनीतिज्ञहरू। तर यिनीहरूभन्दा 1000 गुणा सोसलिस्ट रावण थिए, 1000 गुणा परोपकारी विचार रावणको थियो, तर पनि रावण मारियो। किन रावण मारियो? यो नेताहरूले सुन्नुपर्छ र नेताहरूको पछि लाग्नेहरूले पनि सुन्नुपर्छ। अब पहिलो, रावण सबै मानिसहरूको रगत सेतो बनाउन चाहन्थ्यो अरे। किनभने रावणले देखे रे मानिसहरूको जब काटिन्छ, जब मानिसहरू मर्छन्, त्यो बेला मानिसहरूको चाहिँ रातो रगत निस्कन्छ। त रातो रगत निस्कँदाखेरि एकदम डर लाग्ने, एकदम भयावहपूर्ण लाग्ने। त्यस कारणले गर्दा कोही मानिस त्यो रगतको रङ देखेर नडराउन् भनेर रावण रगतको रङ सेतो बनाउन चाहन्थ्यो अरे। रावण स्वर्ग जाने सिँढी बनाउन चाहन्थे अरे र रावणले सुरु पनि गरेका थिए। किन स्वर्ग जाने सिँढी बनाउन चाहन्थे अरे भन्दाखेरि यो संसारमा हरेक मान्छे, चाहे त्यो पापी होस् चाहे त्यो धर्मात्मा होस्, सबैजना स्वर्ग जाउन् भन्ने रावण चाहन्थे रे। देवताको भक्ति, पुण्यकर्म आदि केही पनि नगरिकन सबैजना भर्याङ टक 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 चढेर स्वर्ग जान पाउन् भनेर रावण चाहन्थे रे। ल, आजकलका यी नेताहरूले भन्ने गर्छ नि, हामी सबैलाई समान, सबैलाई बराबर हुने गर्छौँ भनेर। रावण पनि यस्तै। ल हेर्नु, सबैजना यो संसारमा जो पापीहरू छन्, पाप गरेका छन्, उनीहरू पनि स्वर्ग जाउन् भनेर रावण चाहन्थे रे। ल, अहिलेका यी नेताहरू रावण जस्तो हुन सक्छन्? सक्छन् त? अनि दोस्रो, रावण सुनमा सुगन्ध भर्न चाहन्थे रे। रावणले कोसिस पनि गरेका थिए रे। किन भन्दा रावण एकदम सुनका शौखिन थिए रे। उनलाई लाग्यो यो सुन यति सुन्दर छ, यति राम्रो छ, यदि यसमा सुगन्ध भरिने हो भने कति राम्रो होला, आहा। अनि तेस्रो, रावण समुद्रको पानीलाई मिठो बनाउन चाहन्थे रे। खान योग्य हुन्छ नि, हाम्रो जुन पहाडबाट खस्छ नि पानी, मूलको पानी जस्तो बनाउन चाहन्थे। समुद्रको पानी त नुनिलो हुन्छ। किन भन्दा रावणको विचार हेर्नुहोस्, रावणको विचार कस्तो खतरा विचार। किन भन्दा रावणले यो संसारमा पानीको अनिकाल हुने ठाउँहरू देखे, उनको मनमा लाग्यो यदि यो समुद्रको पानी मूलको पानी जस्तो मिठो बनाइदिने हो भनेदेखि त यो संसारमा जति पनि जलको समस्या छ, पानीको अभाव हुने समस्या छ, यो सब समस्या समाधान हुन्छ भन्ने विचार। ल हेर्नु, रावणको विचार कति ठुलो विचार, विचार त महान विचार हो नि, हैन? अनि अर्को, रावण यो संसारमा सबै प्राणीहरूले मृत्युमाथि विजय पाउन् भन्ने चाहन्थे रे। ल, रावण चाहन्थे कि कसैलाई पनि यमराजले नलैजाउन् भनेर। ल हेर्नुहोस्, ल हरेक व्यक्ति अमर रहउन् भन्ने चाहन्थे रावण, है। अनि अर्को, रावण अँध्यारोलाई हटाउन चाहन्थे, यो संसारमा अँध्यारो नै नहोस् भन्ने चाहन्थे। रावण चाहन्थे मदिरालाई गन्धहीन बनाउने, मदिरा एकदम गनाउँछ, एकदम दुर्गन्धित हुन्छ। रावण एकदम मदिराका शौकिन थिए। यदि यो मदिरा सुगन्धित हुने हो भने कस्तो मिठो होला, कस्तो रमाइलो होला भनेर रावण मदिरालाई सुगन्धित बनाउन चाहन्थे। अनि अर्को, रावण यो संसारका सबै मानिसहरूको रङ गोरो बनाउन चाहन्थे, किनकि रावण आफू कालो वर्णका थिए र उनको मनमा लाग्यो यो कालो वर्ण हुँदाखेरि काले काले भन्छन्, कमसेकम गोरो भइयो, सेतो भइयो भने त कति प्रशंसा पाइएला भनेर यो सारा संसारका मानिसहरू सबैजना सेतो बनुन् भन्ने रावण चाहन्थे र बनाउन उनले खोजेका थिए। ल हेर्नुहोस् है, अब रावण जति समावेशी सोसलिस्ट कोही हुन सक्छ? रावण त यो संसारमा सबैजना एउटै बनुन् भन्ने चाहन्थे, आजकलका नेताहरू जस्तै, हैन? आगोबाट धुवाँ हटाउन चाहन्थे, त्यो धुवाँ आएर सबैको आँखा पोल्ने, ओहो आगोबाट धुवाँ नआइदिएदेखि यो आगो कति रमाइलो हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला भन्ने रावणको इच्छा। त्यही भएर उनी आगोलाई धुवाँ रहित बनाउन चाहन्थे। र अनि अर्को, रावण यो पुरा ब्रह्माण्डको भार शेषनागले बोकिरहनु भएको छ नि तल, हो अब यो ब्रह्माण्डलाई शेषनागको सहारा बिना नै यो ब्रह्माण्डलाई अन्तरिक्षमा तैराउन चाहन्थे। शेषनागलाई पनि छुट्टी दिन चाहन्थे रे। ल भगवान् शेषलाई पनि छुट्टी दिन चाहन्थे। ल हेर्नुहोस्, रावणको विचार त सानो विचार होइन।
हेर्नुहोस् त, यो सबै विचार हेर्ने हो भने रावण कस्तो परोपकारी, रावण सबैलाई बराबर गर्ने, सबैलाई समावेशी गर्ने सोसियलिस्ट जस्तो लाग्छ, होइन? हो नि त। तर रावणको मृत्यु भयो योभन्दा अगाडि नै। रावणले आफ्नो इच्छा पुरा गर्नुभन्दा अगाडि नै भगवान रामले रावणलाई मृत्युको मुखमा पुर्याइदिनु भयो। किन त? जबकि रावणका यी विचारहरू त वास्तवमा सही थिए त, लोकहितका लागि थियो। मान्छेहरू स्वर्ग जाउन् सबैजना, त्यो पनि लोकहितको लागि थियो। मान्छेहरू नरक नै नजाउन्, त्यो पनि लोकहितको लागि थियो। उसले यस्तो मेसिन बनाउन चाहेका थिए अरे रावणले कि त्यो मेसिनको अगाडि मान्छे गयो भनेदेखि त्यो मेसिनले त्यो मान्छेलाई भनिदियो तिमी स्वर्ग जान्छौ कि नर्क जान्छौ भनेर, एकदम सबै कुरा भनिदिन्थ्यो अरे। रावण त्यो बनाउँदै थियो अरे त्यो मेसिन, होइन? त भन्न खोजेको हो, यति महान महान विचार, यति महान महान योजना हुँदा हुँदै पनि रावण यी योजना पुरा हुन नपाउँदै किन मारिए भन्दाखेरि त्यसको कारण कि रावण यो प्रकृतिको नियमलाई बदल्न चाहन्थे। यो प्रकृतिको नियमलाई जसले बदल्न खोज्छ उसलाई भगवान्ले छिटै सफाया गरिदिनुहुन्छ। यो प्रकृतिको नियम हो, ईश्वरको नियम हो कि यो संसारमा पाप गर्ने व्यक्ति नरक जानुपर्छ, धर्मात्मा पुण्यात्मा व्यक्तिहरू स्वर्ग जानुपर्छ। त रावण यो कुरा बदल्न चाहन्थे। बाहिरबाट हेर्दाखेरि रावणले परोपकारी काम गर्न लागेको, सबैलाई हित हुने काम गर्न लागे जस्तो देखिन्थ्यो, तर त्यो ईश्वरको नियम विरुद्ध थियो, ईश्वरको नियम विरुद्ध थियो। र अनि अर्को, पुण्य नगरिकनै मानिस स्वर्ग जाउन् भन्ने उनी चाहन्थे, त्यो पनि सम्भव थिएन। जसले पुण्य गरेको छैन ऊ कसरी स्वर्ग जान पाउँछ? ऊ स्वर्ग जान सम्भव छैन। अनि रक्सीमा दुर्गन्ध हुनैपर्छ, यो प्राकृतिक हो, प्रकृतिले नै रक्सीमा दुर्गन्ध राखिदिएकी छिन्। त त्यो प्रकृतिको नियमलाई रावणले कसरी बदल्न सक्छ? मृत्यु हुनैपर्छ जन्मिएको, गीतामै भनिएको छ, त कसरी उनले मृत्युलाई बाइपास गर्न सक्थे? त भन्न खोजेको रावणको यो योजनाबाट हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो संसारमा पनि अहिले अनेक योजना बनाएर नेताहरू मानिसहरूलाई भ्रम छर्दै आउँछन्, ए हामी सबै बराबर। ल अर्को कुरा, रावण सबैको शरीर गोरो बनोस् भन्ने चाहन्थे, तर त्यो सम्भव भयो त? सम्भव भयो? यो संसारमा हरेक व्यक्तिले आफ्नो कर्म अनुसारको जात, कर्म अनुसारको वर्ण, कर्म अनुसारको शरीर, कर्म अनुसारको रङ प्राप्त गर्दछ। यो भगवानको नियम, कर्म भगवानको नियम हो, प्रारब्ध। यो नियमलाई कसैले पनि बदल्न सक्दैन। यो नियमलाई बदल्न सक्ने ताकत कसैसँग पनि छैन। जसले यो नियम बदल्न खोज्छ त्यो नै बदलिन्छ समयअनुसार, भगवानको कालद्वारा बदलिन्छ। रावणले यो नियम बदल्न खोजेको थियो, कर्मको नियम नै। भनेको यो संसारमा अब कसैलाई कर्मको नियम नै नलाग्ने, पाप गर्ने पुण्य गर्ने सबैलाई एउटै बराबर, कसैलाई कर्मको नियमै नलाग्ने भन्ने रावणको यो एउटा योजना थियो। तर रावणको यो योजना पूर्ण रूपले के भयो? विफल भयो। भगवानले यो योजना सुरु गर्नुभन्दा अगाडि नै रावणलाई मृत्युको मुखमा पुर्याइदिनु भयो। ल हेर्नुहोस्, होइन? त्यस कारणले कसैले पनि प्रकृतिलाई चुनौती नदिनु, भगवानको नियमलाई कहिले पनि चुनौती नदिनु। किन भन्दा यो संसारमा भगवानको नियमभन्दा सर्वोपरि केही पनि छैन। भगवानले कर्मको नियम बनाउनु भएको छ, पाप कर्म गर्नेहरू नरक जानै पर्छ, पुण्य कर्म गर्नेहरू स्वर्ग जानै पर्छ। सबैको शरीरको रङ सेतो हुँदा पनि हुँदैन, सबैको शरीरको रङ रातो हुँदा पनि हुँदैन। यदि सबैलाई एउटै गर्न खोजियो भनेदेखि त्यो प्रकृतिको भगवानको नियम विरुद्ध हो। आजकल भन्ने गर्छन् नि सबै जात एउटै हो भन्छन् नि, यो पनि भगवानको नियम विरुद्ध। जसले यो भन्दै हिँडिरहेका हुन्छन् उनीहरूले भगवानको नियम विरुद्ध बोलिरहेका छन्। यो पनि रावण प्रवृत्ति हो। सबै जात पनि एउटै होइन, सबै वर्ण पनि एउटै होइनन्, सबै मान्छे पनि एउटै होइनन्। हरेक मान्छे आफ्नो चेतना, आफ्नो विचार, आफ्नो भावना अनुसार फरक छन्। हरेक जातिहरू चाहिँ भनिन्छ नि आफ्नो वृत्ति, आफ्नो जन्म अनुसार फरक फरक छन्, आफ्नो कर्म अनुसार फरक फरक छन्, हरेक वर्ण फरक फरक छन्। फरक फरक भए पनि कसैले कसैलाई हेला गर्नुहुन्न, उपेक्षा गर्नुहुन्न, त्यो चाहिँ सत्य हो। शास्त्रमा कहीँ कतै ए तिमी यो जातको भयो, तिमी फलानो रङको भयो, तिमी फलानो देशको भयो, तिमी फलानो मान्छे भनेर हेला कहीँ कतै गरिएको छैन। तर ईश्वरको योजना हो, यो संसारमा कर्म अनुसार हरेक कुरा फरक फरक हुन्छ, हरेक व्यक्ति फरक फरक हुन्छन्। यसलाई बदल्न जसले खोज्छ त्यो व्यक्ति रावण प्रवृत्तिको मानिन्छ। सबै एउटै, सबै एउटै, कम्युनिस्टहरू भन्छन् सबै एउटै हुनुपर्छ, सबै एउटै। तर खोइ त जो सबै एउटै हुनुपर्छ भनेर आएका छन् उनीहरू नै करोडौँ करोडौँ पर्ने कपडाहरू, घडीहरू लाउँछन्। जनताहरू भने त्यही एउटा आलु घडी पनि लाउन नसक्ने अवस्थामा हुन्छ। उनीहरूको देश विदेशमा करोडौँ करोडौँ पैसा हुन्छ। जसले सबैलाई बराबर गराउँछु भनेर आउनेहरू पनि यो संसारमा बराबर छैनन्। उनीहरू आफूलाई बराबर राख्नै सक्दैन। जस्तै ती नेताहरूका कार्यकर्ता, ती नेताहरू कति धनी धनी छन्, अरबौँ अरब छ, तिनका कार्यकर्ताहरू बिचरा त्यो पैसै छैन। बराबर गराउने त्यही पनि बराबर गराएर देखाउन, तिमी जति धनी छौ तिम्रा कार्यकर्तालाई पनि त्यति नै धनी बनाउन सक्छौ। कुनै हालतमा पनि यो संसारमा हरेक व्यक्ति बराबर हुनै सक्दैन।